Welcome back to my new vlog. So स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो गाइज, अनि 2 हप्ता जति चाहिँ हुन लाग्यो मैले भिडियोहरू नहालेको। अनि त्यस्तै त्यस्तै काम परेर अनि यता घोराइतिर आएको थिएँ। अनि त्यस्तै व्यस्तताको कारणले भिडियोहरू खासै हाल्न पाएको थिएन। अनि अब चाहिँ हप्तामा एउटा भए पनि हाल्छु भनेर आजदेखि फेरि स्टार्ट गरिरहेको छु। सो यस्तै नै छ यतातिर है, देख्न सक्नुहुन्छ यतातिरको भ्यू। अनि यता चाहिँ एउटा मन्दिर छ, अनि हामी बस्ने घर चाहिँ उतो नै हो। सो गाइज, अनि मलाई चाहिँ रुमतिर बस्न अलि झ्याउ लागेर अनि यसो बाटातिर भिडियो बनाउन निक्लेको छु। अनि एउटा भाइलाई लिएर आएको छु। यिनी भाइ चाहिँ साथीको दाइको छोरा हुन्। अनि आज चाहिँ तिज हो अरे, अब तिज त अर्को लाग्यो होला। अनि अब हामी चाहिँ फेरि तिजमा घर पनि गएन, यतैतिर रुमतिरै छौँ भनौँ। अनि भोलिदेखि फेरि अफिस जानुपर्छ। सो यस्तै नै छ है त। सो गाइज, अनि हामी चाहिँ यहाँ पुलसम्म आइसक्यौँ। अनि यतातिर चाहिँ यस्तै छ है, देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ सानो सानो खोलो बगिरहेको छ। अनि यहाँ चाहिँ एकदम धेरै घाम लागिरहेको थियो नि भर्खरसम्म, एकदम गर्मी छ भनौँ न। अनि अब चाहिँ एकछिनमा फोटासोटा खिचेर यहाँदेखि फर्किनु पर्ने हुन्छ। यस्तै नै छ यतातिरको माहौल, चट्ट लाएर है। त्यही नै हो, एकदम धेरै गाडीहरू यता र उता गरिरहेको छन्। सो गाइज, अनि हामी चाहिँ पुलदेखि फर्किसक्यौँ, यसो फोटोसोटो खिचेर भिडियोहरू बनाएर। अनि भाइ चाहिँ यता छ नि। अनि अब चाहिँ रुममा गएर खानासाना खानुपर्ने हुन्छ। अनि आज चाहिँ तिज, महिलाहरूले चाहिँ व्रत बसेर नाच्ने काम गर्छन् होला। अब हामी चाहिँ गएर खाना खाएर गएर नाच्नुपर्ने हुन्छ, राम हेर्न जाने हो। अब कता हुन्छ, त्यहाँ रुमदेखि अगाडि मन्दिर छ, त्यहाँ पनि सायद हुन्छ होला आज, त्यतैतिर पनि हुनसक्छ। अब कोठामा गएर थाहा हुन्छ के के हुने, कहाँ जाने भन्ने कुराहरू। सो यस्तै नै छ। फेरि अहिले पानी आउने जस्तो गरिरहेको छ है, मौसम यहाँको एकदम अजिब छ, उत्थेरी पानी आउँछ उत्थेरी घाम लाग्छ, थाहा नि हुन्न कतिको लागि हुन्छ भन्ने। सो गाइज, अनि हामी चाहिँ फर्केर आइसक्यौँ। अनि अब चाहिँ रुमनिर आइसक्यो। सो अब गएर खाना खाएर कता हुन्छ अब हेरौँ। यस्तै छ यतातिरको माहौल चाहिँ, अहिलेसम्म शान्तै छ, अलि बेरमा हुन्छ होला रामसाम भइपार। सो अनि यहाँ यो मन्दिरको नाम चाहिँ साई मन्दिर हो। गेट चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो छ है। अनि भित्रतिर यस्तै हो। मन्दिर आइसक्यो, यस्तो छ यो रुम। के हुँदैछ गाइज?
हजुर,
हाम्रो नारायण सर
फेरि देखाउनु, यता देखाउनु न मलाई, म नाङ्गै छु यार, भर्खर नुहाएर आएको छु रे।
ए कपडा धोएर आउनुभएको थियो सरले। ए यस्तो छ माहौल, खाना भएछन् कोही पुर्लुक्क अरे क्या आज। सो गाइज, अनि अब हामी चाहिँ रुममा आएर खानासाना खाएर फेरि नुहाएर गएर अब यसो बाटातिर जान लाग्यो। अनि यो मन्दिरमा चाहिँ राम भएन आज, खै किन हो, अहिले पछि हुन्छ होला, अहिलेलाई भएन। अनि अब यसो बाटातिर अब कता हुन्छ। अनि केटाहरू चाहिँ अगाडितिर हिँडिरहेको छन्। अनि अब चाहिँ हामी सर्ट बाह्रमा जानुपर्ने हुन्छ। अनि भाइ चाहिँ यहाँ छ नि। के छ भाइ खबर, ल भन त तिम्रो। सो यही नै हो के अरे। सो गाइज, अनि उतातिर चाहिँ राम भएन। अनि यसो बाटातिर डुलिरहेको छौँ हामी चाहिँ। यस्तो छ यतातिर देख्न सक्नुहुन्छ हाम्रो ग्याङ। सो गाइज, अनि अहिले चाहिँ 2 बजिसक्यो। अनि हामी चाहिँ अब यत्तिकै बाटातिर हिँड्दा छौँ है। खासै राम कहाँबाट छ भन्ने कुरो पनि थाहा भएन। अनि अब चाहिँ यतादेखि रुममा जानु लाग्यो। एकदम धेरै गर्मी भयो, एकदम टल्किया छ घाम चाहिँ। त्यहाँ घाम भएर मन्टो ठाडो गराउनु सकेको छैनन् कोही कोहीले, यस्तो छ अवस्था। सो गाइज, अनि हामी चाहिँ उताबाट फर्केर आएर चाहिँ एकछिन मन्दिरतिर बस्यो। अनि त्यहाँ मन्दिरतिर चाहिँ खासै मेला भएन। अनि अब चाहिँ फेरि यता माथितिर चोकमा कहाँ भएको छ अरे। अनि अहिले चाहिँ जान लाग्यो। अनि दुईवटा साथीहरू चाहिँ अगाडि गइसके, अहिले चाहिँ म भाइ र म छौँ। सो अनि अब चाहिँ जानुपर्ने हुन्छ, के हुन्छ त्यता गएर पनि थाहा छैन, गएपछि बुझौँला। तर सहरभन्दा गाउँमै रमाइलो हुँदो रहेछ, सहरतिर खासै मेला नलाग्दो रहेछ, बरु गाउँमै रमाइलो हुन्थ्यो। घर पनि गइएन, एकचोटि यतातिर हेरौँ कस्तो हुँदो रहेछ भनेर। तर एकदम सुनसान नै छ, त्यस्तो केही छैन। सो गाइज, अनि अहिले चाहिँ 4:30 भइसक्यो, देख्न सक्नुहुन्छ टल्किरहेको छ घडी चाहिँ।
अनि हामी रुमदेखि चाहिँ चारजना मात्र निस्केको थियौँ। अनि दुईवटा चाहिँ फेरि रुमतिर फर्किरहेको रहेछन् अगाडि आएर। अनि हामीले फेरि यहाँबाट फर्काएर लिएर गयो यी अगाडि तिनजना, यता दुईवटा, अनि मसँग एउटा भने चाहिँ छजना भयो। अब चाहिँ हामी मेला हेर्नेतिर जान लाग्यो। अब के हुन्छ गएपछि थाहा छैन, मेला भए नै एउटाले फोन गरेर जान लाग्यो हो। सो गाइज, अनि हामी चाहिँ यहाँ माथि चोकनिर आइसक्यौँ। अनि यस्तो छ यतातिरको मौसम चाहिँ। अनि भर्खरै पानी आइरहेको थियो, अनि अहिले चाहिँ पानी बिदाएर यस्तो भइरहेको छ। अनि हामी चाहिँ यहाँ त्यो सँगै अफिसमा काम गर्ने म्यामहरूले फोन गरेर आएको थियौँ। अनि उहाँहरू चाहिँ अझै आउनु भएको थिएन। शहीद गेटनिर आएर बस्न भनेर यतातिर बसिरहेछौँ। यी शहीद गेट चाहिँ यहाँ छ है, हाम्रो टोली। अब उहाँहरूकै प्रतीक्षामा छौँ हामी। सो गाइज, अनि हामी चाहिँ मेला आउने ठाउँमा आइसक्यो। यस्तो छ माहौल चाहिँ देख्न सक्नुहुन्छ यतातिरको। धेरै नै आवाज भएर खासै साउन्ड पनि क्लियर आएको छैन होला। सो यस्तै रहेछ यहाँनिर, तर हामीलाई बिहान थाहा भएन, त्यसैले अलि ढिलो आउँदाखेरि। सो त्यही हो है त। सो गाइज, अनि मेला चाहिँ खतरा हुने रहेछ है। यहाँ चाहिँ हामीलाई चाहिँ बिहान थाहा भएन, अनि त्यो अलि आउन लेट भयो। देख्न सक्नुहुन्छ है पुरै मान्छेको क्रेज है, मान्छेहरू धेरै नै घर फर्किरहेको छन्। अब हेर। सो गाइज, अनि अहिले चाहिँ 6 बजिसक्यो है। अनि अहिले पनि मान्छेको भिड एकदम धेरै नै छ, देख्न सक्नुहुन्छ है। सो अनि यता चाहिँ नाच चलिरहेको छ। है त। अब एकछिनमा हामी घर जानुपर्ने हुन्छ। सो गाइज, अनि हामी चाहिँ अब घर जान लाग्यो। सो मेला चाहिँ भ्याइसक्यो। अनि साथीहरू चाहिँ यता छ नि, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ घर भन्दा नि रुमतिर भनौँ, घर त के भन्नु, भाडामा बस्ने मान्छे है।